जसरी यो विपदको घडीमा प्रतिपक्षी दलले जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो कि सरकार के गर्दैछ, यो संसदले के गर्नुपर्दछ र आम सचेत नागरिकलाई यो विपदको घडीमा कसरी नेतृत्व गर्नुपर्दछ भन्ने विषय मुख्य विषयवस्तु सदनको संसदको हुनुपर्नेमा उहाँहरूले लामो समय झन्डै अब 2-2.5 वर्ष पुरानो आफ्नो पीडालाई यतिखेर चाहिँ अभिव्यक्त गरिराख्नु भएको छ। यो गम्भीर उहाँहरूको कमजोरी हो भन्ने हामी राख्न चाहन्छौँ। उहाँहरूले यतिखेर सरकारलाई, सिङ्गो सदनलाई राष्ट्रिय विपदको जुन घडीमा उहाँहरूको भूमिका प्रभावकारी हुनुको सट्टा सामान्य संवेदनासहित पनि संवेदना पनि नरहेको भान हुने गरी जुन प्रकारको उहाँहरूको भूमिका भयो, यसप्रति म सांसदको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु र उहाँहरूलाई म सुझाव पनि दिन चाहन्छु कि उहाँहरूले यो प्रकारको एउटा राष्ट्रिय कमजोरी राष्ट्रिय स्तरमा भएको यो प्राकृतिक प्रकोप वा यो विपदको घडीमा उहाँहरूले आफ्नो हट लोकतन्त्रमा विषयवस्तुहरू राख्न पाइन्छ, आफ्नो विचारहरू धारणाहरू राख्न पाइन्छ, तर संसदलाई बन्दगी बनाएर आफ्नो हट पुरा गर्ने थलोको रूपमा सङ्घीय संसद होइन भन्ने कुरा पनि उहाँहरूलाई म यस चाहिँ तपाईँहरू पत्रकार माझमा म अपिल गर्न चाहन्छु।
जनताको सार्वभौम संस्थाको चाहिँ आज बोलाइएको चाहिँ संसदको बैठक चाहिँ सुचारू हुनुपर्नेमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अकर्मण्यताको कारणले, इन्सेन्सिटिभिटीको कारणले, त्यो असंवेदनशीलताको कारणले मुलुकप्रति जिम्मेवार नहुने, जनताप्रति जिम्मेवार नहुने ढङ्गले आज संसद अवरुद्ध गरेर एउटा न एउटा बहानामा कहिले पुरानो मुद्दामा चाहिँ एउटा चाहिँ आयोग गठन गर्नु, जुन आयोगको बारेमा अहिले चाहिँ राज्य व्यवस्था समितिमा पनि छलफल भइरहेको इस्युमालाई लिएर अब त्यो आयोग गठन नगरिकन चल्न दिन्न भनेर यत्रो संवेदनशील विषयमा मुलुक आज एक प्रकारले चाहिँ भन्नुहोस् न बाढी पहिरोले चाहिँ आक्रान्त रहेको अवस्थामा आज जनताको सार्वभौम संस्थामा त्यो विषयमा छलफल हुनुपर्ने, सरकारले चाहिँ आफ्नो कुरो राख्नुपर्ने र जनप्रतिनिधिहरूले आफ्नो जनताको आवाज पिर मर्का जहाँ रिलिफ पुगेको छैन, रिलिफ मटेरियल पुगेको छैन, मान्छेहरू घाइते छ, एक्सेसहरू चाहिँ पुगेको छैन, त्यो विषयमा आज व्यापक रूपमा छलफल गर्न पाउनुपर्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरेर जनताप्रति चाहिँ को जिम्मेवारी चाहिँ निर्वाह गर्न सकेन, मुलुकप्रतिको जिम्मेवारी निर्वाह गर्न सकेन। त्यही कारणले म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भने तपाईँहरू यो सानोतिनो मुद्दामा भन्दा पनि यो अहिले मुलुकले भोगिरहेको जुन यो चाहिँ विकराल डिजास्टरको चाहिँ जुन इस्यु छ त्यो विषयमा चाहिँ छलफल गर्नको लागि संसदलाई तपाईँहरूले चाहिँ बन्दी बनाउन मिल्दैन। तपाईँहरू जनताप्रति जिम्मेवार हुनुपर्छ, लोकतन्त्रप्रति जिम्मेवार हुनुपर्छ र प्रमुख प्रतिपक्षी दलको यो खालको व्यवहारले, यो खालको चाहिँ जुन खालको चाहिँ उहाँहरूले चाहिँ आफूलाई जसरी प्रस्तुत गर्नुभएको छ त्यसले लोकतन्त्रलाई बलियो बनाउने काम गर्दैन। यो एउटा कुरा नेपाली कङ्ग्रेसले यो सरकारले काम गर्ला, यो सरकार पपुलर होला, विकास निर्माण गर्ला अथवा रिलिफको कामहरूमा पनि इफेक्टिभली गर्ला र इफेक्टिभली गरेको कुरो फेरि जनता समक्ष जाला भन्ने ढङ्गले यो चाहिँ जनताको सार्वभौम संस्थालाई नै बन्दी बनाउने, यसलाई चल्न नदिने ढङ्गले जसरी नेपाली कङ्ग्रेसले व्यवहार गरेको छ, यो नेपाली कङ्ग्रेसलाई म के भन्न चाहन्छु, तपाईँहरू यो यस्तो यो गैर जिम्मेवारी चाहिँ कामबाट पछि हट्नुहोस् र संसद सुचारू गर्नको लागि तपाईँहरू सहयोग गर्नुहोस् भन्ने म नेपाली कङ्ग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
जनताका प्रतिनिधिहरूको आवाज बुलन्द गर्ने थलो र राष्ट्रको सङ्कटको निवारण गर्ने थलो संसदलाई बनाउनुपर्छ र संसदले नै जनताको आवाजलाई मुखरित गर्नुपर्छ भन्ने हाम्रो त्यो पवित्र चाहना हुँदाहुँदै पनि आज एकाएक संसद चाहिँ 8 गतेसम्मका लागि झन्डै 10 दिनका लागि संसद अवरुद्ध गरिएको छ। संसद अवरुद्ध गर्नमा दुईटा महत्त्वपूर्ण भूमिका देखिएका छन्। एकातिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका कतिपय राष्ट्रिय राजनीतिक दलहरूले विगतका केही घटनाक्रमहरूलाई उचालेर आयोग गठन गर्नुपर्छ भन्ने मुद्दा उठाएर संसदलाई चाहिँ अवरुद्ध गर्ने काम गर्नुभएको छ भने अर्कोतर्फ त्यसका नाममा सभामुखले पनि 8 गतेसम्मलाई संसद सार्ने काम जुन गर्नुभएको छ त्यसप्रति हामीले आपत्ति गर्न चाहन्छौँ।